नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, आजको भिडियोमा हामी चर्चा गर्नेछौँ कान्तिपुरलाई सन्दीप लामिछानेले चेतावनी दिएका छन्। क्यान र सन्दीपको विवाद के हो त, खास विषय के रहेको छ, यो विषयमा पनि चर्चा गर्ने प्रयास गर्नेछौँ भने स्पोन्सर पार्टनर नासा सेक्युरिटीका कारण पहिलो खेल गुमाएको खुलासा कान्तिपुरले गरेको छ र त्यसको खण्डन गर्दै सन्दीप लामिछानेले लामो स्ट्याटस लेखेका छन्। यसको खास विषय के रहेको छ, कोच क्याप्टेनले के भन्छन् र पारस खड्काले के भन्छन्, यो विषयमा पनि हामी भिडियोमा चर्चा गर्ने प्रयास गर्नेछौँ। सन्दीप लामिछाने किन यसरी क्यानसँग असन्तुष्ट छन्, यो विषयमा पनि भिडियोमा चर्चा गर्ने प्रयास रहनेछ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला, एक लाइक गर्न पनि नबिर्सिनुहोला र सँगै आज हुन लागेको दोस्रो T20I खेलको लागि नेपाली टिमलाई बेस्ट अफ लक भनिदिनु होला र आज खेल जितेको खण्डमा नेपाल क्रिकेट टिमले चाहिँ सिरिज नै जित्नेछ। 3 खेलको T20 series चाहिँ 2-1 बराबरीले जित्नेछ अथवा 3-0 ले जित्न सक्नेछ। आज चाहिँ निर्णायक खेल हुनेछ। आज वेस्ट इन्डिज विरुद्ध नेपाल क्रिकेट टिमले जित हासिल गरेको खण्डमा चाहिँ एउटा टेस्ट नेसन राष्ट्र विरुद्ध ऐतिहासिक सिरिजमा कब्जा गर्नेछ नेपाल क्रिकेट टिमले। यो पनि एउटा ठूलो अर्को इतिहास बन्न सक्नेछ। आजको दिन खास रहनेवाला छ दर्शक महानुभावहरू। त्यही कारणले best of luck team Nepal भनिदिनु होला। आज दोस्रो T20 खेलमा पनि जित्नको लागि शुभकामना नेपाली टिमलाई दिन नबिर्सिनु होला। दर्शकवृन्द, आफ्नो बारेमा फेक न्युज लेखेको भन्दै कान्तिपुर टिभीलाई नेपाली क्रिकेट टिमका स्टार बलर सन्दीप लामिछानेले सिकाएका छन् सबक। सन्दीप लामिछानेले सामाजिक सञ्जाल मार्फत कान्तिपुर टिभी एचडी प्रति असन्तुष्टि व्यक्त गरेका छन्। उनले आफूलाई लिएर प्रमाण बिनाको समाचार प्रसारण नगर्न चेतावनी समेत दिएका छन्। नासा सेक्युरिटिजको लोगो बारे उठेका प्रश्नमा उनले अस्ट्रेलियाको सिरिजमा पनि त्यही लोगो रहेको जर्सी लगाएको स्पष्ट पार्दै क्यान सम्बन्धी विषय व्यक्तिगत भएको र आफै समाधान गर्ने बताएका छन्। लामिछानेले कान्तिपुरलाई अझै पनि अग्रणी संचार माध्यमको रूपमा सम्मान गर्ने बताए पनि भविष्यमा तथ्यहीन समाचार नछाप्न आग्रह समेत गरेका छन्। सन्दीप लामिछानेले लेखेका छन्, खासै म यस्ता कुरामा वास्ता त गर्दिन, तर एउटा प्रश्न छ, कहिले सुध्रिन्छौ यार कान्तिपुर टिभी एचडी भनेर उनले प्रश्न समेत गरेका छन्। अहिलेसम्म पनि तपाईहरू यही कुरा मात्र ठूलो विषय ठानिरहनु भएको छ। यत्र हालत हुँदा पनि अझै सुध्रिन सकिएको छैन। त्यस्तो कुरा हो भने प्रमाण सहितको स्रोत मेरो अगाडि लिएर आउनुस् भनेर उनले भनेका छन्। नासा सेक्युरिटिजको जर्सी लगाएर खेल्दिन भनिएको भए अस्ट्रेलियाको सिरिजमा के लगाएर खेलिएको थियो त, र यहाँका खेलहरूमा पनि त्यही लोगो सार्वजनिक छ उनले भनेका छन्। र जहाँसम्म क्यान सम्बन्धी कुरा छ त्यो व्यक्तिगत विषय हो, त्यसको समाधान म आफैले गरिहाल्छु भनेर उनले भनेका छन्। तर त्यसलाई लिएर किन त्यति चासो देखाएर हावामा समाचार हालिन्छ उनले भनेका छन्। समय अझै छ, बेलामा बुझेर समाचार लेख्ने बानी बसाल्नुहोस्। तपाईहरूलाई म अझै पनि नेपालको एक अग्रणी संचार माध्यम भनेर सम्मान गर्छु, तर अबदेखि यस्तो नहोस् भन्ने मात्र चाहन्छु। सन्दीप लामिछानेले कडा चेतावनी दिएका छन्। दर्शकवृन्द, कान्तिपुर एचडीलाई सन्दीप लामिछानेले कडा चेतावनी दिएका थिए। यस्तो समाचार लेखेको थियो कान्तिपुरले। त्यस कारणले गर्दा सन्दीप रिसाएका थिए र आक्रोशित पनि भएका थिए। कान्तिपुरले यसरी लेखेको थियो, नेपाली राष्ट्रिय क्रिकेट टिमका star leg spinner Sandeep Lamichhane Unity Cup अन्तर्गत वेस्ट इन्डिज विरुद्धको पहिलो T20I खेलमा बेन्चमा सीमित हुनुका कारण क्यानसँगको विवाद रहेको खुलेको छ भनेर उनले समाचार लेखेको थियो। खेलपछि मुख्य प्रशिक्षक स्टुअर्ट लले सन्दीपले व्यक्तिगत कारणले गर्दा खेल गुमाएको बताएका थिए, तर सन्दीपले आफू केन्द्रीय सम्झौतामा अनुबन्धित नभएका कारण हाल राष्ट्रिय टिमको मुख्य प्रायोजक नासा सेक्युरिटीको नाम र लोगो अंकित जर्सी लगाएर खेल्न अस्वीकार गरेको क्यान स्रोतले जताएको छ भनेर कान्तिपुर एचडीले समाचार लेखेको थियो। स्रोतका अनुसार सन्दीपले यसअघि नै नासा सेक्युरिटीले आफूसँग छुट्टै सम्झौता गर्नुपर्ने माग समेत गरेका थिए। माग पूरा नभएपछि सन्दीपले खेल खेल्न अस्वीकार गरेको स्रोतको दावी छ भनेर कान्तिपुरले समाचार लेखेको छ। यस सिरिजका लागि क्यानले राष्ट्रिय टोली घोषणा गर्दा अन्तिम टोलीमा सन्दीपको नाम समेत राखेको थियो, तर खेल अघि सार्वजनिक गरिएको प्लेइङ 11मा भने सन्दीपलाई वैकल्पिक खेलाडीको सूचीमा समेत सामेल गरिएको छैन भनेर पनि उसले समाचारमा लेखेको छ। शनिबार सम्पन्न खेलमा नेपालले पहिलोपटक टेस्ट नेसन राष्ट्र वेस्ट इन्डिजलाई पराजित गर्ने क्रममा 19 रनले पराजित गरेको थियो। 3 खेलको सिरिजमा नेपालले 1-0 को अग्रता बढाएको छ। जितपछि सन्दीपले सामाजिक सञ्जाल मार्फत नेपाली टोलीलाई बधाई समेत दिएका छन् भने आफू नखेल्नुको कारण सार्वजनिक गरेका छैनन्। दर्शक महानुभावहरू, कान्तिपुरले यसरी समाचार लेखेपछि सन्दीप एकाएक आक्रोशित बनेका थिए र कान्तिपुरलाई आफ्नो सामाजिक सञ्जाल मार्फत चेतावनी समेत दिएका छन्। तथ्यहीन समाचार लेखेको भनेर आरोप लगाएका छन्। यसबारेमा नेपाल क्रिकेट संघ क्यान पारस खड्काले पनि र अध्यक्ष चतुरबहादुर चन्दले पनि केही बोलेका छैनन्। त्यसै कारणले गर्दाखेरि पनि यो समाचार तथ्यहीन भएको खुल्न आएको छ। र त्यसपछि सन्दीपले यसरी चेतावनी दिएसँगै कान्तिपुर एचडीले फेरि समाचार लेखेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछानेले आफूले नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रायोजक नासा सेक्युरिटीका कारण युनिटी कपको पहिलो खेल नगुमाएको बताएका छन् भनेर लेखेको छ भने कान्तिपुर टेलिभिजनको अनलाइन संस्करणले आइतबार वैकल्पिक खेलाडीमा समेत सन्दीपको नाम किन राखिएन भन्ने शीर्षकको समाचारमा स्रोतलाई उद्धृत गर्दै क्यानसँगको विवाद र नासा सेक्युरिटीसँगको प्रायोजन सम्झौता माग गरेको विषय उजागर गरेका छन् भनेर अस्पष्ट समाचार अझै पनि यहाँ लेखेको छ। र सन्दीप लामिछानेले यसैले पनि चेतावनी दिएका थिए। कान्तिपुर एचडी सच्चिनु पर्ने हो या फेरि सन्दीप लामिछाने र क्यानको विवाद चरम उत्कर्षमा पुगेको हो, यो विषय भने नेपाल क्रिकेट संघ क्यानले समर्थकहरूलाई जनाएको छैन। दर्शक महानुभावहरू, धेरै समर्थकहरूको जिज्ञासा यो पनि थियो, सन्दीप लामिछानेले केन्द्रीय सम्झौतामा छैनन् नेपाल क्रिकेट संघसँग, त्यो कारणले गर्दा अब नासा सेक्युरिटी एउटा स्पोन्सर रहेको छ, एउटा स्पोन्सर कम्पनी रहेको छ। नासा सेक्युरिटीले सन्दीपलाई पर्सनल रूपमा छुट्टै त अब प्रायोजन गर्न सक्दैन। त्यो कारणले गर्दाखेरि पनि सन्दीप लामिछानेले यो कुरा बुझ्नु जरुरी छ। यदि उनले यो कुरा राखेको हो भने, तर यो कुरा मैले राखेको छैन भनेर उनले स्पष्टीकरण दिइसकेका छन्। यसमा हामीले बहस गर्ने कुरा छैन र उनले चाहिँ व्यक्तिगत कारण क्यानसँग भएको भन्ने कुरा लेखेका छन्। यो कुरालाई चाहिँ छिटै नै टुङ्ग्याउनु पर्छ। यस्तो कुरा यति हाइपमा बढेको नेपाली क्रिकेट टिममा साना साना कुराहरूलाई विवादमा लिएर अगाडि बढ्यो भने हालत के होला, नेपाली क्रिकेटको हालत के होला? सन्दीप लामिछाने एक आफैमा ब्रान्ड हुन् र नेपाली क्रिकेटलाई चिनाउन पनि उनको महत्वपूर्ण भूमिका रहेको थियो। त्यो कारणले गर्दा अहिले क्यानसँग सानो सानो कुरामा विवाद गरेर बस्नुभन्दा यो कुरालाई छिटै भित्र मिलाएर चाहिँ बाहिर ल्याउन जरुरी छ। सन्दीप लामिछाने एक अपरिहार्य खेलाडी हुन् नेपाली टिमको लागि। त्यो कारणले गर्दा पनि नेपाल क्रिकेट संघ क्यानले पनि सन्दीप लामिछानेको माग के छ, सन्दीप लामिछानेले के चाहेका छन्, त्यो कुरा बुझ्न जरुरी छ। नेपाल क्रिकेट संघ क्यान त नेपाली खेलाडीहरूको लागि आमा बुवाको भूमिका निर्वाह गर्ने एउटा संस्था हो नि त। त्यो भएको कारणले गर्दा सन्दीप लामिछानेको माग र सन्दीप लामिछाने र नेपाल क्रिकेट संघ क्यानको विवाद भएर बाहिर नराम्रो हल्ला आउनुभन्दा, बाहिर नेगेटिभ कुराहरू फैलिनुभन्दा त्यो भित्रै मिलेर अगाडि बढेको खण्डमा सन्दीप लामिछानेको माग पनि पूरा गरिदिएको खण्डमा र सन्दीप लामिछानेले पनि नेपाल क्रिकेट संघ क्यानको कुरा सुनिदिएको खण्डमा चाहिँ यो विवाद टुङ्गिनेछ र अगाडि बढ्नेछ। नेपाली क्रिकेट राम्रो भइरहेको छ, राम्रो गरिरहेको छ। यस्तो अवस्थामा पनि नेपाली खेलाडी र क्यानमा चाहिँ सानो सानो विवाद हुनु ठिक होइन जस्तो मलाई लाग्छ। क्यानले पनि यसबारेमा ध्यान दियोस् र सन्दीप लामिछाने पनि सचेत रहुन् भन्ने चाहिँ मलाई लाग्छ। दर्शक महानुभावहरू, यही सानो सानो गल्तीको कारणले गर्दा, सानो सानो कुराको कारण गर्दा बाहिरको मान्छेहरूले थाहा पाउने हो, बाहिरको मान्छेले यही विषयलाई टेक्ने माध्यम बनाउनेछ र खण्डन गर्न सक्नेछ र टुक्रा टुक्रा पार्न पछि हट्ने छैन भन्ने चाहिँ मलाई लाग्छ। त्यो कारणले गर्दा यो विवादलाई यहीँ टुङ्गाउन जरुरी छ जस्तो मलाई लाग्छ। क्यानले यसबारेमा सोचोस्। यस्तो राम्रो सिरिज भइरहेको बेलामा अनि यति ठूलो टेस्ट नेसन राष्ट्रसँग नेपाल क्रिकेट टिमले खेल्न लागिरहेको बेलामा यस्तो सानो सानो कुराहरूको विवाद सार्वजनिक गर्नु उचित मलाई लागेन। यो कदापि राम्रो काम होइन। यो विवादहरूलाई मिलाउनको लागि क्यान सन्दीप लामिछाने यत्रो समय थियो, यति समय नेपालमै थिए, त्यति बेला गर्नुपर्ने थियो। अहिले खेल भइरहेको बेलामा, खेल हुँदै गर्दाखेरि चाहिँ अरू खेलाडीहरूलाई पनि नराम्रो असर पर्न सक्छ। त्यस्तै गरी सन्दीप लामिछाने आफै पनि एउटा उत्कृष्ट खेलाडी भएको कारणले गर्दा कस्तो खालको मानसिकता उनले लिएर खेलमा उत्रिन सक्छन् त भन्ने विषयले पनि फरक पार्छ। त्यो कारणले गर्दा यो कुराहरूलाई चाहिँ फिल्डमा गेम हुँदै गर्दा भन्दा अरू बेला टुङ्गाएको भए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। यो सजेसन मात्रै हो। दर्शकवृन्द, तपाईँलाई के लाग्छ कि सन्दीप लामिछाने र क्यानको विवाद साँच्चीकै चरम उत्कर्षमा पुगेको होला त? तलको कमेन्ट बक्समा लेखिदिनु होला। आजको खेलमा चाहिँ कुन कुन खेलाडीहरूलाई परिवर्तन गर्न चाहनुहुन्छ त्यो बारेमा पनि कमेन्ट गरिदिनु होला। तपाईँको आजको दोस्रो T20I खेलको लागि वेस्ट इन्डिज विरुद्ध नेपालको कुन कुन खेलाडीहरूलाई प्लेइङ 11मा राख्नुहुन्छ तलको कमेन्ट बक्समा लेख्नु होला। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।